बाख्रो गोठालो हिँड्यो है आज गाइस चाहिँ। बाख्राहरू यहाँ चर्दैछन्, तर बाख्रा सँगसँगै कुद्न चाहिँ साह्रो रहेछ होइन, निकै गाह्रो रहेछ। यहाँ धन्न दह्रो गोठाली छिन् यहाँ हाम्रो बुहारी, निकै कठिन हुँदो रहेछ बाख्रा हेर्नलाई चाहिँ। ल ल मात्रै गरेँ, मेरो भिडियो नभएर अहिले मैले भिडियो गर्न लागेको छु बुहारीलाई होइन। आज चाहिँ हामी रमाइलो गरिरहेको छौँ बाख्रा गोठालो गर्न। बुहारी म दाईहरू हुनुहुन्छ, अनि ऊ तल चाहिँ धान झाटिराख्नु भएको छ, त तल देखिँदैन होला, यहाँ खोला देखिन्छ तल, त्यहाँ चाहिँ त्यस्तो खालको छ होइन। बाख्रा हेर्नु चाहिँ निकै चर्को रहेछ, बाख्रा हेर्नु चाहिँ निकै चर्को रहेछ होइन।
अब हेला यहाँ अङ्कल यो पक्रिनु त।
बाख्रालाई यहाँ मिलाउनलाई निकै साह्रो पर्दछ है। बुहारीलाई मैले पठाइसकेँ मिलाउनलाई। यहाँ बोल्ने तरिका नै अब हामीले छाता छुचो भनेर हुँदो रहेछ, निकै गाह्रो रहेछ होइन। बाख्रा चौरास कुद्छन्, त्यसरी कुद्छन् बाख्रा। यी भिर पाखा पाखा डाँडा डाँडा चढ्छन्, यसरी हिँड्छ, भिर पाखा पखेरा भएर हिँड्दो रहेछ। खोला बजिरहेको छ यहाँ।
यस्तो कि त्यो खोरैको बोको त्यही माउ त्यही त्यसैको पाठो बोको बनाएर बाख्रा दुईले छुट्टै बोको हुनुपर्छ क्या अर्कै।
अर्कै ठोक्यो अस्ति नि, अनि लगेको नि त अब बाख्रा अलिक घटाउने भनेर बोका लगेको त।
ए जङ्गे हो, जङ्गे हो, आज बाख्रा हेर्नु नजाने? उठ। ए बाख्रा हेर्नु नजाने तिमीहरू आज? किन आज रिसाइरहेको छन् त तिनीहरू?
जानेको त यो पारिपट्टि त कहाँ भन्ने, यो जङ्गल आधी हो।
यो जङ्गल
खोलादेखि यति माथिसम्म त बाटोदेखि नि यता ऊ परसम्म, यता यता यहाँ खोलासम्म
यता पर यता तल खोलासम्म यत्रो बारी यत्रो घर सबै थामेर अनि कसरी बसेका छौ त बाबा?
काम गरेको छ। एक दुई घन्टा रोकेर बस्यो। मेरो घुँडा निक्लेको त नगर्नु है, चिया नदेखाउनु है।
एकचोटि दुईचोटि आउँछु क्या, छोरीको घर त्यहीँ छ नि त।
को त्यो के पो लगन मामाको कतिजना
आइयो आइज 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 आइज। यहाँ बाख्रा छेक्न कुद्दैछिन् यी बुहारी।
नकराउनु न उता उनको भएको
ए बा ऊ अर्को पनि छ, ऊ यहाँ अर्को छ ऊ।
लुच्ची आइज न, आइज आइज न।
हेलो बुहारी, हेलो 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 ठुलो बुवा।
ठुलो बुवा हाई हाई।
आए गोठाले बाबाहरू फेरि अरू आज बाख्रा गोठालो गर्न हिँड्दैछ।
हो नि, एउटा जोडा बाख्रा
यहाँ बुहारीको साथमा म पनि सँगै सँगै हिँड्दैछु, तर कुन भिरबाट लडेर यहाँ के होला भन्ने डर मर्दछ। यस्तो भिरालोमा यी बाख्रा कुद्दा रहेछन्, बाख्रासँगै बाख्रै भएर कुद्नु पर्दो रहेछ, बडो गाह्रो रहेछ। त्यो पनि यहाँ बुहारीले यसो बाटो चाहिँ देखाउँदैछिन्, कता हो कता।
ए दाजु हौ, बाख्रा भागिसक्यो त नि। ए गोठाले दाई, बाख्रा भाग्यो है, अलिक विचार गर्नु।
निस्किनु सजिलो हुन्छ नि,
हजुर।
घर ओह्रालो भन्दा उकालो हिँड्न सजिलो हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ ठाउँ यस्तो छ, भिरालो पाखा ओह्रालो छ। बाख्राहरू चरिरहेका छन् यहाँनिर। कारण हो। हे बाख्रा आए, बाख्रा आए, बाख्रा आए त। यो चाहिँ ठ्याक्कै खोला खेती हो। ए धान खेती यहाँ छ दाजु। तल खोला खेतीमा खाजा, यहाँ धान झार्ने कार्यक्रम भइरहेको छ। खोला खेती, यहाँ धान खाने बाख्राहरू यता आउँदैछ। बाख्रा ऊ पर चर्दैछ। यो चाहिँ यस्तो विकट पहाडको यो खोला खेती। यहाँ धान खेती खोला सुसाइरहेको ठ्याक्क माथि डाँडा झरे कहाँ आएको गोठाले। ए बाख्रा गोठाले, बाख्रा निक्ले। या यो वरपरै धान हो, खोलो सुसाइरो।
सब बन्द हो। अरू खोलो तासेर लिपेर बनाएर धान हाल्यो, धान बटिन अब पलासीमा।
तपाईँहरूलाई नै बिगारेर छोएको त। यहाँ आउँदो रहेछ, यहाँ आउँदै रहेछ त।
यहाँ ऋषिको एउटा कालो बाख्रा थियो, अँध्यारो बाख्रा थियो, एउटा कालो बाख्रा थियो। त्यो गाली गर्दा त्यो बग्रोवाला घरमा भने त त्यो अर्को मैले।
है यो खोटाङ जिल्लाको के अरे खोटेहाङ गाउँपालिकाको के भन्छ यसलाई, बेगुवा खोला। यो कुन खोला हो यो?
बिकुवा खोला।
बेगुवा खोलाभित्रको धान खेतीमा यहाँ धान बाँध्न पनि सकेको हेर्नु, धानको मुठा नि सानो छैन हो। यो धान मुठा ठ्याक्कै खोलैमा झर्नु पर्दो रहेछ। यता बाख्रा गोठाले छुट्टै, यता धान झार्ने छुट्टै, यता मुठा बाँध्ने छुट्टै। आज खेती यतैतिर गरिन्छ जस्तो छ। तर धान पनि भुट्याउनै साह्रो, गाह्रो रहेछ। मार मार तल मार।
बाख्राको ठाउँ।
हेलो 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 बडी नानी के छ अब धान उठाइसकिहाल्यो, बाँधिसकिहाल्यो, अब झाँट्न बाँकी रह्यो। आज बल्ल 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 धान उठाइसक्यो धन्न।
काजी काका आएर आज बुहारीहरूको धान उठ्यो। कस्तो लागिरहेछ आज काजी काका आएर यहाँ?
एकछिन यहाँ ढुङ्गा बाख्रा भित्राउँ।
बुहारी, यिनले बाख्रा कहाँ पुग्यो? खुल्लै खोला कुदे। उठाउ है, उठाउ है। कता गयो बाख्रा? मैले क्लिक गरिसकेँ ल। उता अनलाइन नछेर हो त्यसरी, हो त्यसरी।
खरी
अरू गोटे छ त
खरीबटे खेत, खरीबटे खेतको
धान बाँध्न धमाधम छ। खोला गजब हुँदो रहेछ यहाँको धान। हातलाई खाँदो रहेछ, नरम हुँदो रहेछ।
खाँदा पनि मिठो हुन्छ।
खाँदा पनि मिठो, केही खाए जस्तो।
हो, खिर त झन् अझ कस्तै मिठो हुन्छ।
यसको
के गर्नु त काका?
ल क्लिक क्लिक हान्नु।
यो कस्तो कस्तो मान्छेले कमाए खेत।
ढुङ्गामा टोक्रोक्क बस्दा त ढेँडो जस्तै देखिँदो रहेछ। ठुलो ढेँडो जस्तो नि।
ढेँडो त ढेँडो नै हो त, बुढो बुला हो।
बुवाभन्दा जति पनि मोटै हुँदो रहेछ है।
बेडेको
होइन बडाउ,
बान्नु भएन बोक्यो, दुईजना धान उठाउँदै
लाने तयारी।
मार्नै भन्छ बुढाहरूले त धान बोकाएर।
होइन बढाउ।
अन्त 12 महिना ठेकी कता छ है कता?
अनि
12 माने होइन, 13 माने नै छ यहाँ। त्यो कान्छा कान्छा यो उ गरौँ न सबैले। बाख्रा आज घर पुग्दैन।
उता र
त्यो ननिकाल्ने त्यसलाई माथि
उता कहाँ? यो माथि पराल चाहिँ राख्यौँ न।
उता गर्नु।
लिक्वा खोलामा राखेको धानको रासै चोरी भएको छ। राउत परिवार र अरू अन्य गाउँले भर दिनभरि उठाएको धान आज रातभरि सबै चोरेर लगेका छन्। चोरहरू भने फरार रहेको हुँदा प्रहरी खोजी कार्यमा लागिरहेको छ।
असैलो हलदार साहब।
सही साप र हल्लार साप यहाँ पोकोलाई मुचुल्काको रूपमा उठाइराख्नु भएको छ। धान बाँधेर बोकेर लु लागौँ है दाजु, लागौँ लु। हो हाम्रो महाराजी खड्का भाइ लागिसक्यो। यहाँ भेनाजु लाग्ने तयारी, यहाँ हाम्रो भाइ लाग्ने तयारी।
हजुर, अब
ल ल हाम्रो 90 वर्षीय दाजु पनि लौरो टेकेर लाग्नुभयो उकालो। अब
राई भाइ पनि लाग्यो।
राई भाइ पनि लागे। आज दिनभरि धान बोकेर बाँधेर झाँटेर यी बोरामा लिएर पनि हिँडिसके। यी हेरौँ त यहाँ कति मेहनत छ, कति परिश्रम छ। यस्तो उकालो उकाल्दा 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 घन्टौँ लाग्छ। अब धान झाँटेर बोकेर पनि जानुपर्छ। लु हेरौँ त यस्तो पो छ त।
अगाडि तपाईँको माछा नहेरिकन कहाँ अब रैती हिँड्छ
सम्झाउने बिर्साउने दाजुभाइ दुईजना यहाँ दानबहादुर राउत र दुर्गाबहादुर राउत सँगै भएर यो लिक्वा खोला खेतीको खमार यसपालिदेखि उठाउन आँट्नु भएको छ।
खोइ सकिएन राउ सकेको।
अब एकैछिनमा हामी उठाएर बोरामा हालेर लाँदैछौँ। यहाँ तयारी अवस्थामा राखेका छौँ। ओहो लागौँ है, लागौँ है, आयौँ है, हामी पनि आयौँ है। ओ बुढो दाइ, बुढो दाइ, चढो है चढो। काम गरेर थाकेर आएर तातो तातो चिया खाँदैछौँ अहिले। धान बाँध्दा बोक्दा झाँट्दा बल्ल घर आइपुग्यौँ। यति तलबाट, यति तलबाट, यति तलबाट नि पुरा गहिरो गहिरोबाट उक्लिँदै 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 बल्ल यहाँ आइपुग्यो। छिरिसक्नु भयो माथि। यहाँ सूर्य अस्त हुन आँटेछ, घाम हल्का देखिरहेको छ। यहाँ डाँडाहरू देख्न सक्नुहुन्छ, यस्तो दामी डाँडाहरू छ, यस्तो दामी। बाई बाई बाई। घर पुग्न आँट्यो। तल खोला खेतीबाट यहाँबाट हामी यो तल देख्न सक्नुहुन्छ, ऊ त्यो खोलाबाट त्यहाँबाट अहिले धान बोकेर धान झाँटिसकेर ठ्याक्कै घरमाथि आइपुग्न आँट्यो। टाइम लाग्दो रहेछ निकै। ओ माथि घरदेखि तल माथि निकै साह्रो छ। ओ माथि दाजु अरे दान दाइ अगाडि हिँड्नुहुँदैछ हौ। अब माथि म पनि लाग्थेँ उकालो, निकै माथि चढ्नुपर्ने छ, उकालो छ निकै। अहिले घाम अस्ताउन आँटिसकेको छ, पिल्ला देखिरहेको छ घाम यहाँबाट त्यस्तो हुन्छ।
हुन्छ कि अनि बस्दैनन् क्या मान्छेहरू।
खाना अलिक यस्तो क्या भाउजू, हुन त अब यहाँ ऊ पनि भ्याइँदैन पनि होइन, तपाईँहरू पनि त्यस्तै।
आमा पछाडिको मामाले सोध्नुहुन्छ भने म पनि त्यस्तो खालको मान्छे त होइन। अब यहाँदेखि लगेर गोठालो खेतालो यहाँदेखि भन्छ ऐ यहाँ पैसा होइन।
त्यो छोडिदिनु, गोठालो खेतालो पुरा छोड्नु, हाम्रो सम्बन्ध मात्रै कुरा।
सम्बन्धमा त मान्नुहुन्छ भने म यहाँ भन्छु बुबा होइन, यहाँ आउनुभयो भने तपाईँको मम्मीको तिथिको दिन अझै पनि मलाई लाग्छ, बुबालाई सुनाउँछु।
अब यो घुमाएर फिराएर के संसार के के हुँदो रहेछ हुँदो रहेछ क्या।
के के हुन्छ हुन्छ।
सम्झी त्यसरी भएको छ क्या यहाँदेखि।
तर ती मान्छे भन्नु त मलाई पठाउनु मेरो ऊ हुँदैन। त्यहाँ एकजना नगराज भाइ छन्, तिनलाई तेल तिथिमा नखाऊ है भन्नुहुन्छ, नखाऊ भन्यो। अनि मेरैमा आउनुहुन्छ, मेरोमा आउँदा के भन्नुहुन्छ भने बुवा त्यो घर ऊ त्यो घर हो भनेर घरको यो धुरी चाहिँ देखिन्छ क्या, घरको छानो हुँदाखेरि पनि टिन लगाएको छ र पनि देखिन्छ। अनि आउनुहुन्छ, अनि त्यहाँदेखि म भन्नुहुन्छ दमको बिमार छ, दमको बिमार। अनि घरदेखि 5000 4000 उठायो दिवालीमा। अनि त्यहाँदेखि घरको बोका अब जस्तो लगेको त्यस्तै काटेर ल्याउने हो। अनि ट्र्याक्टर भाडा चाहिँ यसो ब्याजले निकालेर ट्र्याक्टर भाडा चाहिँ तिर्छन्। मलाई त्यो पनि पुर्याउन आउँदैन भन्ने खालको साउन्ड मात्रै हो।
अब अझ हामी काममा खटिएका छैनौँ, बर्खैदेखि उनीहरूकै मनमा छोडिदिएको छ। त्यही भएर यिनीहरूले काम गर्न यसरी गर्दा सक्छौँ भन्ने हिसाबले गर्छ। हामीले असारदेखि नै अहिले हामी बुवा र म भ्याइ
तिनीहरू त म त भाइसित पनि टिकेको मान्छे, भाइले यहाँ त कहाँ जानु पर्यो, जा जा होइन डिगतेलसम्म गएर मेरो छोरी लिएर आउनु भने यहाँ बुनुहरूले
गर्नुहुन्न,
यस्तो के कुरो यस्तो हुन्छ क्या, काम गर्छ मान्छेले कि काम गर्दाखेरि अर्काको आफ्नो छुट्याएर गर्ने
पठाउँदाखेरि पनि म
छुट्याउँछ।
चलन छ क्या
छ छ छ छ
छ छ छ छ
एकदम।
छ छ छ छ
छ।
त्यो पराल फाल्दैन हुइँ बाबातिनु
यो चाहिँ पानी भनेपछि म अघि डराउँछु।
बरेन नि के, हामी खाना खाना बस्नु अब।
पानी खान डराउनु हुँदैन।
लु खाना तयार हुँदैछ यहाँ। यहाँ हाम्रो आदरणीय अग्रज दाजु बसिराख्नु भएको छ। हाम्रो भिनाजु ज्वाइँ जे जे भने नि यहाँ एकदम सहयोगी, साह्रै ज्ञानी, सेवामुखी, सहयोगी मनको धनी यहाँ बसिराख्नु भएको छ। हाम्रो आदरणीय दाजु दुर्गा दाई आउनुहुँदैछ।
चुरा हाम्रा थिए कता कता जाँदा
यहाँ तिनवटा छ यहाँ, यता बुवाहरू बस्नु
बुवा यहाँ यता छन्, यतै छन्।
यहाँ आगो तापिरहेका छौँ, यहाँ वरिपरि बसेर खाना खान तयारी गर्दैछौँ।
आन्टी
र यस्तै छ है, साह्रै आनन्दको खुवाइ छ यहाँ।
तपाईँ चाहिँ बस्नु नि।
कसैको त्यहाँ आइरहन्छ सबै।
सबै उता त्यो आरी नि यता ल्याउँछु क्या म।
के छ त अब झापाबाट उता उदयपुरबाट आएछौँ, अनि खाना के अलिक खासै रुचेको छैन है?
1.5 किलो पहिले साउ भाग हुन्छ, अनि पछाडि अलिकति आधा किलो थप्दा 2 किलो हुन्छ। दाल तरकारी पानी समेत गर्दा 5 किलो हुन्छ।
अनि दाजु रुच्दो रहेछ त, भात पनि थोर थोरै रुच्दो रहेछ, पानी पनि।
थोरै त्यो 1.5 किलो चाहिँ पहिले साउ भाग हुन्छ
जस पचिरहेको छ खाना मजाले।
एकदम। फेरि एकछिनमा त फेरि खाउँ लागिहाल्छ।
दिने मान्छे छैन होइन त बुवा, पकाएर दिने मान्छे चाहिँ छैनन्,
अब पकाउने दिने मान्छे जे होस् बिहान बेलुका दिने छन्, अब दिउँसो बिचमा अब आफूले पकाएरै खानु पर्यो।
दिउँसो दिने छैनन्,
खाइन्छ नि।
आफ्नै घर होइन, सक्ने अवस्था छैन भन्नु न।
यो बुट्का नगर सबै भागामा हाल क्या।
भागमा लगाइदिने भन्नु,
अह ज्याम के ज्याम थालमा लगाइदिनु न।
मलाई चाहिँ भागमा लगाइदिने भन्नु।
लु भात पनि थोरै रुच्दैन हेर्नुहोस्, ठुला थालमा भरिभरि छ। यो भात सबै खाइसकेर उठिन्छ, यो चिसोले नै होला खुवाएको। बुहारी नानीले यहाँ
भागभन्डा लाउँदैछु।
साह्रै मजाले बागबन्डा लाउँदैछिन्। तातो तातो खाने भनेर यहाँ वरिपरि आगो बालेर बसेका छौँ, साह्रै रमाइलो छ। सोध न कस्तो भयो के भयो बुहारीले पकाएर खुवाएको।
अब के सोध्नु, म सोध्दिनँ ल, के सोध्नु अङ्कल,
लु धमाधम छ खाना खाना है, बुहारीले मिठो खाना बनाएर दिएकी छिन्।
खोइ प्रश्न गरेको त कमलाले।
उता आदरणीय दाईहरू हुनुहुन्छ होइन,
कस्तो मिठो भनेर, के मिठो, कस्तो मिठो त अब।
उता खाना स्वादिलो छ आज एकदम। यो के अरे राजमा दाल के के दाल अनि साग सबै मिसाएर बनाएको छौँ।